हेलो नमस्ते झोरले। अनि यता हाम्रो साथी लिम्बूमा के भन्छ अरे? ल सेवाहरू सबैजनालाई।
सेवारो।
आज फ्राइडे, सो आज फेरि सानो छोटो मिठो भिडियो लिएर आउँदैछु। सो हामी चाहिँ जाँदैछौँ यो टन्टलापुरे घाममा निस्टो। मेरो साथीको चार्जरको चाहिँ चार्जर बिग्रेछ एडाप्टर, सो त्यही एडाप्टर लिन चाहिँ जान लाग्यो। प्लस अरू सामान पनि ल्याउँ र प्लस साह्रै अब के गर्ने, एउटा मगर पऱ्यो, एउटा लिम्बू पऱ्यो। अब भैँसीको मासु खान मन लाग्यो, राँगाको। सो राँगाको मासु खाऊँ भनेर आज राँगाको मासु पनि लिएर खाइन्छ है, मार्केटमा गएर लिएर खाइन्छ। सो मार्केट चाहिँ अलिकति त्यति छ, अब अलिकति 2-3 मिनट जति हिँडेपछि आइहाल्छ। अब त्यही मार्केटतिर गएर मार्केटको केही झलकहरू देखाउँछौँ है त साथीहरू। ल हामी चाहिँ आइपुग्यो निस मार्केट। यो चाहिँ हाम्रो जुमेरा भिलेज सर्कल जेबिसीको सर्कल मल हो यो चाहिँ हैन सर।
ब्याग त अनि
अनि मैले चाहिँ ब्रान्ड फर्लेसबाट एउटा टी सर्ट चाहिँ किनेँ, एउटा टी सर्ट पनि किन्यो।
ब्याग हेर न त।
ब्याग चाहिँ सानो नभएर फेरि एउटा टी सर्ट ब्याग चाहिँ यत्रो छ, आमामा ब्याग चाहिँ ठुलो रहेछ।
म नै अट
अब आयो यतातिर, यता यो निस्टो मार्केट
त्यहाँ मुहारमा जाने, यो मुहार बनाउनु
आइपुग्यो। कस्तो
अनि यहाँको यो बन्द भएको
यो बन्दै छ होला सायद। चार्जर अहिले सोधौँला नि। एउटा ट्रली लिउ न, एउटा ट्रली
सानो टर्निङ
के के यहाँ त एउटा ट्रली
म बुढाउँछु।
चल लिने चाहिँ। एउटा सरफ पनि लानु छ सही, सरफ लानु छ।
तर त्यो
हिँड यो वाला नलाने, यो वाला छ। अनि त्यो भाँडा माझ्नेको कहाँ छ?
लिएर आएको हुँदैन, रिपेयर गर्नु हुँदैन।
हँ कहाँबाट के लाने? प्याज यता आएर मिट सप यहाँ। ए कहाँनिर छ राँगा मासु? राँगा मासु लिन पर्यो। कहाँनिर छ? ल त्यो बोनलेस भन्ने हुन्छ क्या, हेर त
बोल्नु यो चाहिँ होइन, मेरो एउटै हो।
त्यहाँ हेर न।
बोनलेस बफेलो यही हो।
हाल
हेरौँ फेरि बफेलो यो त ओपन छ त फेरि के हो।
बफेलो ल अर्को हाल न, ल हाल। धेरै भएको नखाएको, कमसेकम कम उतातिर हुँदाखेरि खान्थ्यो, पुरानो कम्पनी हुँदाखेरि खाएको हो। प्याज हाल, प्याज टमाटर ल प्याज हाल त। लसुन पनि लाने होला नि।
लसुन त नलगे
दुईवटा हालेँ ल, लसुन दुईवटा राख।
चारवटा हाल।
अदुवा अदुवा नि
अब लानु
यति राम्रो छैन यार।
यो पुगेको त
ल यसैमा हाल न,
उता नगरेर हुँदैन यसमा।
त्यही दुईवटा गरेको छ कि। ल एउटा दामी धनियाँ ल्याउँ त।
अनि
धनियाँ त किन यस्तो डढेछ त? हाल त एउटा धनियाँ टक्क,
सबै झ्यासै झ्यास मात्रै छ त।
अलि हरियो हाल हाल।
सबै उस्तै हो, यही लगाइदिन्छु यो त यसले भए
अँ हाल,
खासै राम्रो छैन। खोइ रायो साग छ त,
लानु।
हेरौँ न, लैजाउँ न राम्रो छ। मासु मात्रै के खानु,
साग पनि खानुपर्छ। यति हुन्छ यार, हाल चार पाँचवटा।
चारवटा हाल्नु भयो। ल भयो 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 भयो।
भयो। अब खुर्सानी टक्क।
खोर्सानी थिएन तिमीहरूलाई अस्ति खाना बनाउनु?
अस्ति नै थोरै चाहिँ किनेको थियौँ हामीले। यो चाहिँ फ्रुट सेक्सन।
केटाहरूको अस्ति ढुङ्गाको त भिडियो खिचेन रहेछौ तिमीले। केटाहरूले होइन, खोइ हाम्रो यो अन्याय भयो, खोइ हाम्रो ढुङ्गाको भिडियो भन्छ केटाहरूले छैन, अब
फोटो खिच्दै भन्छ अनि भिडियो बनाइदियो भने अब हुन्छ त। भिडियो बनाएपछि भिडियो बनाउनु भने अब फोटो बनाएकै थिएन।
अनसब्सक्राइब हुन्छ अब भन्दै त्यो
ए फोटोको पोज दिइरहेको थियो केटाहरूले, फोटोको पोज दिइरहेको अनि मैले कहाँबाट भिडियो बनाइदिएँ। त्यही पनि मैले उसको चाहिँ उसको गुरुङको चाहिँ मैले बनाएको थिएँ।
कहाँ थियो भिडियो पठाएको
पठाइन होइन।
झन् सबै पठाऊ भन।
ए
यो अब कुन कुन छ भने कोलगेट हल्का लिनु छ
चक्लेट, ड्राई फ्रुटहरू। हिजो ड्राई फ्रुट पनि खाइयो यार बेसरी यार।
हो। हौ बेसारहरू छ नि,
एउटा सब छ, सब छ, सब छ, सबै किन्यो।
बेसार त्यसले उयो
अब मात्रै मलाई एउटा टिस्यु उठाउनु छ।
त्यसले उठाइहाल न त, यहीँबाट उठाउँ न। अँ यता छ
यो मैले लगेको कति छ?
15 दिनको टिस्यु उठाउँछु।
15। अँ 21को रहेछ, 15। राम्रो छ क्या। अनि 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 भाँडा मिच्ने।
भाँडा चाहिँ किन मात्रै खाना बनाएर खान्छ?
सरफ चाहिँ मैले त्यो एयरटेलको लगाएँ यार।
यहाँ लैजाउँ न, उठाइदिउँ। ओ अरे कस्तो सस्तो छ, टाइटको लैजाउँ। त्यो के एरएल हो?
ए एयरटेलको अस्ति एयरटेलको लगाएको छु क्या।
यो के हो?
यो नि एयरटेलै हो। अँ
एरएल हो? हेरिहाल्नु अस्ति हो नि म उठाएको टमाटर प्लाक्कै भयो, म बनाइहालेँ।
सस्तै रहेछ त अहिले।
एउटा त कोलगेट उठाउनु पर्ने छ एउटा, त्यो
कोलगेट टाढो होला। अरू
यहाँबाट उठाइहाल्नु पनि अहिले दिन्छु। अरू एउटातिर जाउँ न।
कोलगेट लिउ त, म यतातिर यो पनि लान्छु यार।
यो चाहिँ चाहिएको थियो,
के हो तिम्रो गुलाबी ओठ
नहुने कि। कति छ, कति रुपियाँ हो?
4 5
4-5 दिरहम
त्यो कोलगेट
भयो। यो
उतातिर
त्यो भाँडा माझ्ने स्पुन के कता?
उता भाँडालाई होइन
स्पुन खोज न, स्पुन, येल्लो स्पुन लु यहाँ आऊ। येल्लो स्पुन यस्तो मोटोमा नलगाउँ यार।
उयो सानो तल लैजाउँ न 3 दरमको।
कहाँ
यहाँ छ त,
न यत्रो धेरै लगाएर के गर्ने, पातलो यो वाला लाने हो क्या, यो वाला सही हुन्छ,
यो छ 3 रुपियाँ त हो। 25 दिरहम।
यो वाला सही हुन्छ।
25।
अबे माखाला कति महँगो है भाँडा माझ्ने स्पुन पनि यत्रो।
अरे भाँडा माझ्नेलाई यही लैजाउँ न।
यहाँ त आऊ,
किन यो लाने,
एउटा लाग्यो काफी भएन।
बिग्रिहाल्छ नि। अनि यो एउटाले भन्थ्यो
यो चाहिँ जुत्ता चप्पलको सेक्सन, कपडाको सेक्सन। बच्चाहरूको कपडा क्या दामी दामी छ यार। घर जाने जस्तो भएको भए त लगिन्थ्यो, म घर गइनँ, हालचालै जाने बेलामा उठाउनु पर्छ। के मिक्सर हेरेको?
एउटा पानी तताउने
हँ, क्याटल? क्याटल त चाहिया हो, यहाँ रहेछ क्याटल। सो लाने चाहिँ कुन हो भन्ने भयो।
धेरै ठुलो पनि छ
यो तर यो ग्लास मात्र फुट्यो भने फेरि झ्याउ हुन्छ क्या।
ग्लासको होइन, अरू हेर न
कम्पनी चाहिँ कुनको लाने भन्ने क्या? कति हो? 15 15 49। पानी तताउनु त हो नि यार, किन ऊ लाने त? त्यो हाम्रो उसमा भएको थियो नि सानो के, त्यो सिटीको हो, त्यो साइजको ठिक्क हुन्छ क्या एक्लै सिङ्गललाई।
कम।
धेरै पानी तताउने त्यो साइजको भयो भने चाहिँ लाग्यो यार। ठुलो ठुलो मात्र छ यार। पनि सोध्ने हो,
अरू के होला, के
फ्रिज कति कतिको छ फ्रिज?
फ्रिज त
500।
सस्तै सस्तै हो,
सानो खालको फ्रिज हेर्ने हो कि किन्ने हो?
धेरै सानो है, योभन्दा सानो त ठिक हुँदैन हौ। यही हो लास्ट भनेको।
ऊ माथि माथि यो हो कि सानो, 399को, 400 दिरामको।
ए त्यो त जोतको हुन्छ यार, त्यत्रो पैसा त त्यो कामै छैन।
अनि के किन्ने त नि, रुममा मात्र राख्ने।
यो चाहिँ ठिक हुन्छ, केही अट्दैन यो जान्छ। हावा आउँछ दामी।
हावा त खतरा दिइरहेको दामी यार।
खोइ कपालै छैन तिम्रो।
अँ कपाल भयो पर्ने
त्यो त्यही त विजयको जस्तो खोजिन्छ छैन रहेछ। कति छ यसको प्राइसहरू त?
10 दिराम यो 18।
लगिदियो कि है एउटा 10 गरौँ त।
एउटा
एउटा उठाउ यार, जुनै भए पनि।
ए
हेर ब्याट्री छ,
सबै छन्, चार्जवाला हो नि, छ केबल छ क्या, चल्छ चल्छ।
चल्छ चल्छ, चेक गर न, चेक गर न।
ए यार मस्त हावा दिइरह। 3 4 5 मा फिनिस। केबल यहीँभित्र छ ल।
के टाइप हो कपडाहरू दामी तरिकाको छ।
कपडा अब घर जाने बेला अहिले त्यही हेर्ने।
भिडियो बनाउनुको लागि चट्टसँगले गइन, के छ विचार है?
भिडियो त अब कहाँ
लाने हो, मलाई मन पऱ्यो भने लाने, एउटा उता जानुपर्ने छ कि,
यति नै रहेछ, यति रहेछ कुन यसको।
त्यति नै हो।
ठिक छैन, अर्को घुमाउने थाहा छ कि तिम्रो तिरुम्पाको जस्तो होइन त्यो। ठिक छैन त, सर यसरी सर भयो। कति अहिले नलगाउँ, पछि लगाउँला यार। ल साथीहरू सामान किन्ने है त, त्यो सामान यता यतैबाट जाऊँ न सिधै।
कता लाग्यो हामी त्यो त होइन, त्यो त्यता आउँछ।
ए अँ अब यार यहाँबाट पो जाने त ठाउँ। सट्ट लगाएर अब गइन्छ, राँगाको मासु पकाइन्छ, पकाउँदा पकाउँदै कति बज्ने हो, अनि त्यसपछि टक्क लगाएर राँगाको मासु र भात आधा दबाएर खाइन्छ।
सामान बोकेर सामान
कोरलको यो पर्फ्युम कसैलाई चाहियो भने यहाँ आएर लिँदा हुन्छ है। सो हामी चाहिँ लाग्छौँ।
सामान त लास्टै
कतिको बिल भयो यार?
219 भनिसक्यो।
219.989 कति छ भने 220 भनौँ न, 220 खर्च भयो आज है त। 220 मेरो मात्रै होइन, त्यसमा चाहिँ अब लिम्बूको कति छ, कति पर्छ, पे चाहिँ मैले गरेको हो सबै टोटल। अब लिम्बूले आफ्नो भागमा कति पर्छ, लिम्बू चाहिँ आफ्नो सामानको ट्याक्क दिन्छ मलाई गएर, अहिले गएर त्यहाँ स्यालेरी आएर भन्ने कुरा आउँदैन है फेरि, बुझ्यो?
केएफसी खाने हो,
राँगा मासु कसले खान्छ त अनि? कि अघि भन्नु पर्थ्यो।
खाने खाने हो।
राँगा मासु खाने भनेपछि त कहाँ केएफसी खाएर जाने मासु? बस राँगा मासु कसले खान्छ नि? भात नखाने नि?
खाने
भोकै नखाऊ यार। राँगा मासु खाने भनेपछि कहाँ केएफसी खाने? उहाँ त्यो केएफसी खायो भने कसम सासमा भोक लाग्दैन, त्यसको त्यो तेल के त्यस्तो अमाउन्ट बनाउँछ क्या मलाई। कति खानु यार?
अब
खाने उतिबाट प्लान गरेर यहाँ आएर पकाएर खाने भनेर सामान किन्ने सब सक्छ भने त्यसपछि अनि केएफसी कहाँ खान्छ? हँ? त्यहाँ म्याक्डोनाल्ड्स एक दिन प्लान गरेर आउँला है।
भोलि आउँदैन।
भोलि त मेरो कहाँ, मेरो त 12 कि 10 बजीसम्म ड्युटी सनसेट, मेरो एउटा मात्र छुट्टी हो नि त्यसपालि।
ए
सो केएफसी चाहिँ यहाँ त हो। अब त्यो भिडियो बनाइराखेको छ, भिडियोमा त को को गइदिन्छ थाहै हुँदैन, नर्मल त्यो नर्मल हो।
12 बजे
एक दिन बिहान ब्रेकफास्ट गरेर यसो दिउँसो ठ्याक्क केएफसी साँझकोतिर आउँला।
साँझ चाहिँ आउनु
अँ साँझ आएर केएफसी खाएर जानुपर्छ एक दिन, प्लान गर्नुपर्छ। हो नि अघि आएको बाटो जानुपर्छ है, अघि आएकै बाटो जानुपर्छ। तलै शीतल। हँ ए माखाला बाइक त माखाला उडाएर आउँछ त यार। हँ
बाइक त तुफान आउँछ नि त, बाइक त तुफान राखेर आउँछ त।
के अनि उडाइदिए जसरी आउँछ यार। ल गर्मी छ साह्रै, अब लाग्यो, अब गएर त्यही गएर किचनतिर गएर भेटौँला यार होइन। किचनतिर गएर किचनको भिडियो यसो कुकिङ गरेको भिडियोहरू बनाउनिन्छ क्या, सो हेर्दै जानु होला है त गाइस। सो हाम्रो बिल्डिङ चाहिँ त्यही हो, म चाहिँ जुम गर्छु है त, कति रुक त। हाम्रो बिल्डिङ
के बिल्डिङ?
हो यो येल्लो कलर चाहिँ हाम्रो बिल्डिङ हो है त। ओ यो चाहिँ ल अब उतै गएर भेटौँला है त गाइस। आजको हाम्रो श्री भाइ अनि यता
Hello baby, I miss you.
Hello guys, what's up everyone? Please follow the All Entertainment के रे दाइ,
Suraj
Entertainments.
All Entertainment Private Limitedलाई फलो गर्नु होला।
अनि
साथसाथै ब्लगर सुरज बारालाई पनि फलो गर्नु होला। आज चाहिँ हाम्रो चट्ट यहाँ खाना पकाउने तयारी हुँदैछ। आजको चाहिँ स्पेसल के छ भन्दा हाम्रो अफ्रिकन बफेलो र अनि स्विडेनको चिकन छ हाम्रो चट्ट लाएर।
मेरो श्रीज एनपी ब्लग।
आज हामी दुई तिन थरी बनाउँछ, चट्ट अनि खाइन्छ। Let's see in the kitchen guys. रोक्नु।
भाँडा मात्रै समात्ने, भाँडा मात्रै पकाउनु।
ल सामान रेडी भइसकेछ।
मसला कहाँ छ?
ल यहाँनिर
यहाँ छ कि
यहाँ नेपालको मसला छ क्या?
टक्क हाम्रो लिम्बू अनि
छैन,
नै कत्रो मसला छ।
नेपालको मसला चाहिँदैन। ल ल श्री भाइ यो ट्याक्क बोक त।
यहाँ नेपालको मसला। अचार खाने हो टमाटरको, म बनाउँछु।
ल
वाल्ला अब हामी चाहिँ लाग्छौँ होइन।
खानेलाई बनाउनु।
सरी यार, मासु कता, मासु रेडी भइसक्यो। मासु पनि टक्क रेडी छ। ल 9 फ्लोर चाबी छ मसँग। ल केटाहरूले टक्क सामान लिएर हिँड्दैछ। आज चाहिँ 7 फ्लोरको किचनको चाबी पाइएन। सो हामीसँग 9 फ्लोरको कि छ।
तिम्रो चाहिँ छुट्टी।
9 फ्लोर। सुरज भाइ आउँदैछ उताबाट।
कहिले जोइन भयो त तिमीहरू?
चिप्लो रहेछ, भाँडा धुने साबुन यसमा लगाइरहेको रहेछ, चिप्लो छ।
होइन, कुन महिनामा?
चट्ट टमाटरको अचार खाने आज मिठो, यसमा चट्ट पिरेर।
त्यही त जुन 16मा। अक्टोबरमा फेरि लिभ छ नि हाम्रो, अहिले त प्याज मात्रै हो, लिभ त हाम्रो अक्टोबर छ।
हालेको तिमीहरूले?
उनीहरूले दिएको अब यो साल चाहिँ मेरो ऊ छुट्टी पनि चेन्ज गर्दै शुक्रबार पर्मानेन्ट थियो, शनिबार अब दुईवटा टिम के, अहिले फेरि बिहिबार पर्मानेन्ट, शुक्रबार।
तिमीले छुट्टी गरेको थियो?
उनीहरूले हाल्दै 6 तारिक।
मेरो त अप्रुभ भएन नि, मेरो अप्रुभ भएन, मेल आइसकेको छ मलाई। त्यो होइन, मैले त्यस्तो पनि गरेको थिइनँ। मैले चाहिँ के अरे पर्मानेन्ट चाहिँ शनिबार अनि अफ चाहिँ फ्राइडे राखेको थिएँ। सो यताउता मात्रै सोध गरेको होला, अप्रुभ भएन। हेरौँ किचन उता उता किचन यता म छु। ल हाम्रो
हाम्रो किचन चाहिँ यही हो है। चट्ट लगाएर ग्यास यसमा छ, लाइट चेक ट्याक्क ओलाला यस्तै छ।
किचन आयो, बत्ती ट्याक्क बाल।
Let's see यिनीहरू the part, A part ल ठिक छ।
ल
यस्तो यो बस बतिलो हुँदैन क्या यो।
यो त यत्तिकै, त्यही भएर मैले यस्तो स्टिक ल्याउनु पर्छ भने क्या, खडा गरेर राख्ने हो। अनि त्यसपछि भइरहन्छ भरे, अनि फास्टमा टटर।
ए सबै आउँदैछ ल।
कति किलो राखेको खोर्सानी काटेको हौ? बाफ्रे, 1 किलो खोर्सानी।
खुर्सानी त खानु पऱ्यो नि त, पिरो खायो भने बल्ल तागत आउँछ।
पिरो खानुपर्छ क्या दाइ, पिरो खानुपर्छ एकदम टक्क होइन, पिरो सिरो टक्क मिलाएर खानु पर्यो नि भन्ने त सब कुरा ट्याक्क।
हामी त खाँदैन नि स्पाइसी।
कुन ब्रान्डको चिकन हो?
हाम्रो स्विडेनको चिकन हो, जस्तो लागेर राम्रो छ। स्विडेनबाट प्याक भएर आउँछ यो चाहिँ नुर्वेमा। बच्चा अफ्रिकाको हो, अफ्रिकन भइसक्यो। अब वैदेशिक रोजगारमा आएपछि चाहिँ अब नेपालको जस्तो खाना चाहिँ पाइँदैन।
पाइँदैन, त्यो त पाइँदैन,
अब जे छ त्यसैलाई नेपाली स्टाइलमा चाहिँ बनाएर खान चाहिँ पाइयो होइन त।
पाइयो।
भनेपछि विदेशी पीडा हो नि त।
विदेशीको अब सबैको पीडा भनेको यही हो, आफ्नो देश जस्तो त कहाँ हुन्छ र। त्यही पनि
ए भोलि आउँछौ केटा, आसी थाहा पाउँछौ सबै कुरा के हुन्छ भन्ने कुरा।
यस्तै छ जिन्दगानी गाइजहरू। विदेशमा आइसकेपछि सधैँ काम काम चाहिँ भन्नु हुँदैन, यसो कहिलेकाहीँ रमाउनु पनि पर्छ।
यो अदुवा चाहिँ लोकल परेको है।
इन्डियन
सबै चिकन भइहाल्यो।
प्याज चाहिँ
लसुन पनि थियो, लसुन छ, अदुवा छ।
म कटिङ
चिकन कटिङ हुँदैछ।
भाइ, कपाल त बबाल छ त यार, महाकसम है।
मरा त
गर्दा त एकपल्ट बिराज झरेर
हल्लाएर हो क्या यस्तो यस्तो कि गोविन्द
धेरै हल्ला चाहिँ भाइ चिकन छैन, कपाल चाहिँ पकाउँछ। अनि नाच्नु कि लसुन केलाउने यस्तो गाना बजाएपछि
अलि रमाइलो गाना यस्तोमा त रमाइलो गाना सुन्नुपर्छ क्या, यस्तो सिरियस गाना सुन्नुहुन्न क्या होइन।
घुम्न नगरकोट हो। अब यहाँ त नगरकोट छैन, बर्दुबई थोक हो
खतरा चलेको गाना यो।
होइन।
यो भाइलाई चाहिँ के गर्लफ्रेन्डले धोका हान्थ्यो कि ब्रेकअप हान्दैछ ल, रुँदैछ, अघि फोनमा बोल्दै थियो।
नरौ है नरौ, अहिले रुनु भएन ल।
लास्टै बडा रहेछ यार।
लास्टमा त प्याज काटिरहेको
छुरी लाग्यो भने त कस्तो धार लगाउनु।
कटिङ सेप छँदैछ नि मस्त।
हेर्न सक्नुहुन्छ कटिङ त खतरा हो। होइन अर्को पनि यस्तो भाँडा थियो होइन तिमीले बोल्नु।
फेरि त्यही भएर ल्याउनु पर्छ कि पर्दैन, पर्दैन भन्नुभयो आफै। अनि
त्यो त पछि छ म त।
कटिङ हेर्छ भाइ, कटिङ हेर।
ए बवाल छ नि कटिङ त अब। होइन म लिएर आउनुपर्छ।
अँ लिएर आउनु बोइल गर्नुपर्छ क्या, हल्का हल्का बोइल गर्नुपर्छ।
यो चिकन चाहिँ बनाउनु पर्छ।
लिएर आउनु पऱ्यो।
वाउ,
के लस्ती ल्याएको? के लस्ती ल्याएको?
त्यो तेल कुरा यार, त्यो इन्टुमा आयो के
त्यो पनि
परेर त्यो लिएर आउनु।
8 किलो थियो क्या।
प्याज रहेछ।
के टमाटर हाल्ने, टमाटर चाहिँ बिर्सेँ, टमाटर चाहिँ बिर्सेँ, बल्ल टमाटर हालेर, टमाटर बल्ल हालेर।
ल खोइ लिनु सक्नु पर्दैन।
हेर न यहाँ टमाटर
लसुन त्यसमा हालेर कुटाइदिनु भयो।
कटिङ कस्तो भइरहेको
तपाईँ अब बिस्तारै लाइफगार्डबाट सुसेपतिर छिरेको ठिक हुन्छ होला जस्तो लागिरहेको।
9 बजे मात्रै।
यो भयो कि अब?
परेन।
ठोकाइमा त भाइ दम छ त यार,
एकदमै ठोकाइमा त एकदमै।
परेन।
खतरा दम छ त यो भाइको त ठोकाइमा त। हेर त ल, ल खोइ हात छोड।
ए
ओ कडा हो यो भाइ, कडा हो।
आमा, खायो खायो खायो, यतिको भएपछि त खायो, मिठो खायो।
खायो। सकिन्छ भाइसँग जुत्न? बुढो भयो है हामी।
बुढो।
ल।
होइन।
त्यो ढोका ढोका टक्क।
उनीहरूले।
कहाँको बक अरे यो? अफ्रिकाको अरे।
अफ्रिकाको।
स्विडेनको त
स्विडेनको चिकन।
स्विडेन जस्तै रहेछ, सेतो है।
स्विडेनीहरू जस्तै। स्विडेनहरू कस्तो सेतो आउँछ त्यस्तै छ चिकन पनि, सबै चिज सेतो स्विडेनको।
कति करोडमा मगाएको?
अरे अरे
म त कडा हो नि, काट्दिने आउने बेला धनियाँ झ्याम्ती झ्याम
ए यो त कुरो काटे जस्तो भयो त।
यो त गाईलाई कुँडो काटे त ऊ काटे चाहिँ भयो त यार यो त।
झ्याम्ती झ्याम झ्याम्ती झ्याम। यो यस्तो हो क्या, धनियाँ भन्ने कुरा मसिनो गरेर हाल्नु हुन्न क्या, यसलाई ठ्याक्क त्यो साग जस्तो हुन्छ नि त्यस्तो बनाएर हाल्नुपर्छ क्या, बल्ल टक्क टेस्ट आउँछ क्या।
यसले त गाईलाई खुवाउने घाँस जस्तै भयो त।
चल्छ चल्छ,
चल्न त चल्छ।
आफ्नै मुखमा जान्छ हो।
उयो साइडमा हाल्नु न, यसमा साइड लगाउ त साइडमा। अनि त्यसमा प्याजहरू पनि हालेको छैन है। ए अदुवा लसुन हालेको छैन अर्कोमा।
यसलाई कहाँ राख्नु त फेरि?
यो के चलाउ त राम्रोसँग चलाउ त। त्यो चलाउ त अब। अब चाहिँ छोप्नुपर्छ त्यो लवण। यो चलाउ त। गुन्द्रुक बनाउनु पर्ने।
तातो पानी हाल्नुपर्छ थोरै।
आज गोविन्दलाई हिजोको पार्टी अलिक धेरै भयो, भिडियो छ
भिडियो गरिरहेको थियो। ए सुर्ती हालेको नाला यार,
काट्न मिलिहाल्छ त।
सबै जान्छ क्या, यो त एडिट भन्ने कुरा त हुँदै हुँदैन। तिमी आज अलिक सेल्लाएको छौ, के भयो भन त?
किन गरे त सबै काम योभन्दा किन?
होइन होइन, जोस अलिक छैन क्या, दमै आज दम।
ए जोस यार, त्योमा आफ्टर लङ टाइम पछि हिजो दुई तिनवटा बियर हानिदिएको महाकसम स्लिप खायो
कहाँको यो, कहाँको रायो सागको यो?
हाम्रो स्पेसल यो नेपालकै स्वाद, बिउ चाहिँ नेपालको, बनाएको चाहिँ बर्दुबईमा हो। बिउ चाहिँ नेपालकै हो है, फेरि स्वाद चाहिँ नेपाली नै छ। बर्दुबईमा बनायो नि टक्क लाएर यस्तो यस्तो खानुपर्छ दुबईमा, किनेर भयो नि लोभ गर्नु हुँदैन होइन, चट्ट लाएर।
एकदम।
ल भाइ तिमी सिङ्गल होइन तिमी?
हो
ल यता हेर्नु है ल,
अहिले सर त सिङ्गलै हो।
यस्तो
अहिलेसम्म सिङ्गल हो। काम दामी छ। ल बुहारीहरू कोही हुन चाहनुहुन्छ भने है, एकदम सुखै सुखले हो यो। हेर त भाँडा माझ्ने ल सर सफाइदेखि
के चाहियो होइन,
कडा हो म त यस्तो फेरि।
पुरै यो सिरीमा
मसला कुट्नुमा चाहिँ एकदमै दम।
ठन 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 पार्छ।
यो भात होइन,
भात हो।
भयो, सबै भयो। अब एकैछिन यसलाई चलाइदिउँ अनि रेडी। कता हो यो? यो टक्क एउटै
उयसमा हाल्नु न, यसमा।
ए
ए प्याक गरेर बाँध त।
यो सबै एउटै भाँडामा हालिदिउँ कि।
आफ्नै घर भए त कसले गर्छ र गाडी, यहाँ त कम्प्लेन आउँछ के।
दियो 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 चलाइदियो।
ए तरिका त त्यो पो हो।
सो गाइज, हाम्रो चाहिँ यहाँनिर चाहिँ सबै सामानहरू पकाएर भ्याइयो। हाम्रो लिफ्ट पनि आइसक्यो, यहाँ तल जानुपर्छ हामी। 7 फ्लोरको त्यो नपाएर हामी चाहिँ हिँड्दैछौँ यहाँ। हाम्रो यहाँ स्विडेनको चिकन, तल अफ्रिकाको बफ, यता भात, यता नेपाली साग च्याट्ट लाएर, यता चाहिँ सरसामानहरू, यता ल सेल्फी केटा हो सबैजना, यता back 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 selfie. ए ल हाम्रो चाहिँ आइसक्यो 7 फ्लोर। यता ए सिरी रुम त नबिर्सियो नि यार, यता हो त हाम्रो रुम। चट्ट अब हामी रुममा जान्छौँ अनि एसीमा बसेर चट्ट दाजुभाइ बसेर खाइन्छ मजाले।
उता बिल्डिङ पनि देखाउनु पर उहाँको बिल्डिङ।
हाम्रो रुम नम्बर यो होइन, यता ए ल कहाँ आयो हामी?
ए अर्कोमा आयो उतापट्टि।
क्या
हामी जानुपर्ने चाहिँ यता, हामी छिरेको चाहिँ उतातिर, तर ठिकै छ। हाम्रो यो बिल्डिङ चाहिँ फेरि यता पारीदेखि यता वारी पूर्व पश्चिम सर्लक्कै देखिन्छ। यहाँ चाहिँ त्यस्तो लामो छ टक्क लगाएर। हाम्रो यो चाहिँ यहाँ ठ्याक्कै यता हो हाम्रो चाहिँ टोलीहरू टक्क लगाएर। हाम्रो लिफ्ट पनि छ यहाँ चारवटा। आवत जावत गर्नुको लागि भर्याङबाट चाहिँ हिँड्नु पर्दैन, सुविधा चाहिँ जे होस् कम्पनीले सेलेरी नदिए पनि सुविधा चाहिँ राम्रै दिएछ, ठिकै छ यतिमा। हाम्रो रुम नम्बर टक्क 7047। यता चाहिँ यस्तो छ सुविधाहरू, टक्क बिल्डिङहरू यस्तै देख्न सकिन्छ।
हामी चाहिँ यस्तो ठाउँमा बसिरहेछ है। तल यस्तो छ, सर्लक्क बिल्डिङहरू ढड्याङ्ग देखिरहेछ। यो चाहिँ मेरो रुम, टक्क लाएर हाम्रो रुम टक्कै यस्तो छ। यहाँ चाहिँ हाम्रो डबल बेड हुन्छ, टक्क लाएर टिभी पार्टेसन, यता 4x4 को दराज दिन्छ टक्क लाएर कम्पनीले, यो चाहिँ फेसिलिटी दिएछ।
सो हामी चाहिँ अब टक्क लाएर खाना लाग्छौँ होइन। यहाँ भात छ, अब त्यही हो चिकन अब बफको मासु होइन। टक्क लाएर यहाँ दाइ चाहिँ पस्किँदै हुनुहुन्छ। उहाँ सरकार चाहिँ अब टिभी लाउनु लाग्छौँ, टक्क टिभी सिभी हेर्ने, टक्क रिल्याक्स छ नि यार, जिन्दगी त रिल्याक्स हो।
अब यहाँ दोरी लगाउँदैछु।
तर अब त्यही काम चाहिँ अब अलिक गाह्रो बेला नै हुन्छ, त्यस्तै हो केटा हो विदेश भन्ने कुरो।
काम गर्नुपर्छ।
टक्क खानासाना पस्किन्छ, खाइन्छ होइन।
पानी पानी
सो यो चाहिँ हाम्रो साग है, टक्क लाएर होइन। माथि नेपाली खानाको टेस्टमा साग भनेको त हाम्रो एकदमै अनि सुनमा सुगन्ध, टक्क लाएर सबलाई टक्क भात मारेर होइन।
सुनमा सुगन्ध साँच्चै
हाम्रो यहाँ भान्से चाहिँ दाइ हुनुहुन्छ,
अब लिम्बू सर यता नेपाली गीत, नेपाली खाना,
एकजना दुईजना तिनजना चारजना हो, टक्क लाएर होइन।
नेपाली खाना, नेपाली गीत। ल गाइस, हाम्रो चाहिँ यहाँ खाना चक्क रेडी भइसक्यो, साग र भात आइसक्यो हाम्रो प्लेटमा चाहिँ। यतातिर चाहिँ हाम्रो बफ आउँदैछ टक्क लगाएर, बफ छ, उतातिर चिकन छ, चच्च यस्तै छ, यतातिर नेपाली गीत छ है टक्क है चट्ट लगाएर होइन।
यो ल फर्स्ट बाइट हानिदेऊ त ल भाइ, कस्तो छ?
हाम्रो है म बफ अफ्रिकन बफ चाखेँ ल, मिठो, साह्रै मिठो अफ्रिकन बफ।
किन हो?
बवाल स्पेसल,
अनि तेरि आइवा
स्पेसल हो। अघि खाएर सिधेर फेरि दामी जाने।
बाबा
ल बबबाट सुरु गरौँ न त होइन।
कसो दामी
दामी, आफूले पकायो आफै तारिफ गर्नु पर्यो।
ठिक छ, ठिक छ, एकदम ठिक छ,
ल त हामी खान थालौँ।
एकदम स्पाइसी दाइ, खुर्सानी धेरै भएछ, बवाल स्पाइसी भयो ल, ट्वाक्क पिरो नुन पिरो सब ठिकठाक छ, बवाल मजा आयो ल एकदमै।
ल भाँडा खाली भइसक्यो, भातको भाँडा खाली भइसक्यो, सागको खाली भइसक्यो, तपाईँको थाल खाली भइसक्यो। कस्तो छ आजको?
एकदम मिठो। सुनमा सुगन्ध भनेको यही हो।
हो ल
मलाई चाहिँ पिरो नखाने भएर होला, मलाई चाहिँ अलिक बढी पिरो भएको। भोलि थाहा हुन्छ वासरुम बस्दाखेरि।
भोलि थाहा हुन्छ।
ल गाइस, आजको खाना मुकबाङ कार्यक्रम पनि भयो, सकियो। केटाहरू यसरी बोलिरहेछ, अर्को भाइ उतातिर वासरुमतिर छ। ए भाइ के गरिरहेको तिमी वासरुममा? ए हो सफा गर्दैछ, सुरज भाइले उता सफा गर्दैछ। सो यस्तै हो अब परदेशको एक दिन छुट्टी हुन्छ, सो साथीभाइ मिसी बसेर रमाइलो गर्ने हो, खाने हो, बनाउने हो, त्यस्तै हो। जिन्दगानी यस्तै छ, चलिरहेछ। सो अब ल यति भन्दै आजको हाम्रो खानपिन कार्यक्रम सकियो। अब फेरि नेक्स्ट विक फेरि यदि कतै खानपिन यस्तै कार्यक्रम भएछ भने र यदि घुम्न गएछ भने फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै
अलराउन्ड इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नु होला।
टेनमेन्टलाई सब्सक्राइब गर्नुहोला guys. Okay, like subscribe and share गर्न नभुल्नुहोला। बाई बाई गाइज। सुरज भाइ के भन्नु छ?
एकदम ठिक छ, यस्तै हो जिन्दगानी भनेको, जिन्दगानी यस्तै हो, बाँचुन्जेल हाँसी खुसी रमाउनु पर्छ।
ल हाम्रो सुरज भाइ ल।
अरू केही जाओस् न अब।
यस्तै छ, टक्क लगाएर यो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। टक्क लगाएर केही कमजोरी भएमा भनिदिनु होला कमेन्टमा, ताकि सुधार्ने मौका मिलोस्। यति भन्दै हामी सबै बिदा हुन्छौँ। हस्त नमस्कार।
ल guys, bye bye, see you next video guys.